पनौती बुढो, पनौती बाजे, यो पनौतीले बल तान्दा कहिले आइपिओ पर्दैन। धेरैजना लगानीकर्ताहरूले आइपिओ नपरेपछि यस्तै भन्ने गरेको सुनिन्छ। तपाईले एक पटक होइन, दुई पटक होइन, पटक पटक आइपिओ भर्नुहुन्छ, तर हरेक पटक not allotted नै हुन्छ। साथीभाइ सबैलाई आइपिओ पर्छ, उनीहरू प्रोफिट कमाउँछन्, तर तपाईलाई चाहिँ कहिल्यै पर्दैन। किन? के तपाई सिस्टमको दोषी हो? के तपाईलाई आइपिओ पर्ने लक नै छैन? कि बल तान्ने मान्छे नै पनौती हो? कि आइपिओ बाँडफाँड नै फेयर तरिकाले हुँदैन? आउनुहोस् हेरौँ। सीडीएस एन्ड क्लियरिङ लिमिटेडका अनुसार आजको दिनमा नेपालमा 66 लाख डिम्याट एकाउन्ट खुलिसकेको छ भने 57 लाख जना मेरो सेयर युजर्सहरू छन्, जसमध्ये 39 लाख जनाले एक्टिभली नै मेरो सेयरलाई प्रयोग गर्छन्। र अहिले नेपालमा ब्याक टु ब्याक आइपिओहरू खुलिरहेको छ, जसले गर्दा सबै जसो आइपिओहरू ओभर सब्सक्राइब हुने गर्दछ। यही कुरा हामीले भर्खरै आइपिओ बाँडफाँड भएको ओम मेगाश्री फार्मास्युटिकल्स लिमिटेडको आइपिओमा 16 गुणा धेरै आवेदन परेकोबाट पनि बुझ्न सकिन्छ। यसरी माग भएको भन्दा कैयौं गुणामा आइपिओमा आवेदन पर्ने भएकाले धेरैजना लगानीकर्ताहरूलाई आइपिओ पर्दै पर्दैन। यसरी जतिवटा आइपिओ भर्दा पनि पर्दै नपरेपछि आइपिओ बाँडफाँड कार्यक्रममा लगानीकर्ताका प्रतिनिधि बनेर बल उठाउन जानुहुने आदरणीय लक्ष्मण श्रेष्ठलाई सबैजनाले गाली गर्न थाल्नुहुन्छ। उहाँलाई सबैले पनौती बुढो जस्ता नामहरू दिनुहुन्छ र उहाँले नै बल तान्नु भएकोले आफूहरूलाई आइपिओ नपरेको भन्ने खालको टिप्पणी गर्नुहुन्छ। आइपिओ बाँडफाँड फेयर नभएको साथै यसमा जालझेल हुने जस्ता कुराहरू धेरै सुन्ने गरिन्छ। त्यसैले आजको भिडियोमा हामी नेपालमा आइपिओ एलटमेन्ट कसरी गरिन्छ, बास्केटबाट निकालेको बलमा भएको नम्बरले के अर्थ राख्छ र कसलाई आइपिओ पर्छ भन्ने कुराहरू डिटेलमा बुझ्नेछौँ। यो भिडियोलाई अन्तिमसम्म हेर्नुभयो भने आइपिओ एलटमेन्ट एउटा फेयर प्रोसेस हो र यसमा बल तान्ने मान्छेले नभएर लगानीकर्ताहरूको आफ्नै लकले गर्दा आइपिओ पर्ने कि नपर्ने हुन्छ भनेर बुझ्नुहुनेछ। यस्तै यस्तै इन्फर्मेटिभ भिडियोहरू तपाईहरू मिस गर्न चाहनुहुन्न भने यो भिडियोलाई लाइक गर्नुहोला र च्यानललाई सब्स्क्राइब पनि गरिदिनुहोस्। अब सुरु गरौँ। आइपिओ निष्कासन र बाँडफाँड गर्न कम्पनीले एउटा बिक्री प्रबन्धक यानि कि इस्यु म्यानेजर नियुक्त गरेको हुन्छ। उनीहरूले आइपिओ बाँडफाँडको सबै प्रोसेसलाई ह्यान्डल गर्छन्। अब आइपिओ एलटमेन्ट प्रोसेसलाई स्टेप बाई स्टेप हेरौँ। स्टेप 1 मा हुन्छ डाटा कलेक्सन। सबैभन्दा सुरुमा आइपिओमा आवेदन दिनुहुने लगानीकर्ताहरूको सम्पूर्ण डिटेल्स जस्तो कि नाम, कति कितालाई आवेदन दिएको हो, बीओआईडी नम्बर भनेको डिम्याट नम्बर र डीपी कोडहरू सिरियली र डाटाको रूपमा कलेक्सन गरिन्छ। सुरुमा आइपिओमा एप्लाई गर्ने लगानीकर्ताहरूको डिटेल्स यसरी सिरियल नम्बरमा क्रमशः मिलाउँदै राखिन्छ। एक्जाम्पलको रूपमा हामी यो एउटा टेबललाई हेरौँ। यसमा आइपिओमा आवेदन दिएका लगानीकर्ताहरूको डिटेल्स राखिएको छ, सिरियल नम्बरमा 1 देखि लिएर 20 सम्म र यसरी डीपी कोड, त्यसपछि बीओआईडी भनेको डिम्याट नम्बर, त्यसपछि यता नाम भनेर यहाँ सम्पूर्ण लगानीकर्ताहरूको नाम, त्यसै गरी कति किताको लागि आवेदन दिएको भनेर एप्लाइड कितामा यो सबै डिटेलहरू यसरी टेबलको फर्ममा मिलाएर राखिन्छ। आइपिओमा एप्लाई गर्न मिल्ने अन्तिम दिनसम्म आएका सबै आवेदनहरूलाई यसरी सिरियली र डाटाको रूपमा मिलाएर राखिन्छ। त्यसपछि स्टेप 2 मा गरिन्छ प्री एलटमेन्ट। प्री एलटमेन्टमा जति पनि इनभ्यालिड एप्लिकेसनहरू हुन्छ तिनीहरूलाई हटाइन्छ र भ्यालिड एप्लिकेसनहरूलाई मात्र राखेर नयाँ लिस्ट तयार गरिन्छ। इनभ्यालिड एप्लिकेसन हुने केसहरू के के हुन् त? तपाईको ब्याङ्कमा पर्याप्त पैसा छैन, एउटै व्यक्तिले एक भन्दा धेरै डिम्याट खाताबाट आइपिओ भर्नुभयो, तपाईहरूसँग लोकल सेयर अथवा कर्मचारीको सेयरहरू छ तर फेरि जेनरल पब्लिककोमा पनि भर्नुभयो भने त्यस्ता एप्लिकेसनहरूलाई सुरुमै रिजेक्ट गरिन्छ र यो काम यही प्री एलटमेन्टको बेलामा हुन्छ। प्री एलटमेन्ट भइसकेपछि सबै भ्यालिड एप्लिकेसनहरूको डाटालाई मिलाएर अर्को स्टेपतर्फ अघि बढिन्छ। अब स्टेप 3 मा हुन्छ डाटा रेन्डमाइजेसन। डाटा रेन्डमाइजेसन भनेको जुन भ्यालिड एप्लिकेसनहरूलाई सिरियली मिलाइएको थियो यसलाई अब र्यान्डम तरिकामा फेरि मिलाइन्छ।
यो कसरी गरिन्छ भनेर बुझौं। सबैभन्दा सुरुमा यो जुन सिरियल नम्बर छ यसको अगाडि 6वटा जिरोहरू थपिन्छ। अहिले हाल 66 लाख डिम्याट एकाउन्ट छन्, जसमध्ये सबैले भर्दा पनि सिरियल नम्बरमा मिलोस् भनेर सिंगल डिजिटमा 6वटा जिरो, डबल डिजिटमा 5वटा जिरो र त्यसरी नै मिलाएर नम्बरको अगाडि जिरोहरू थपिने गरिन्छ। यसरी जिरोहरू थपेपछि 99 लाख लगानीकर्ताले आइपिओ भरे पनि सिरियल नम्बरमा मिलाउन सकिने हुन्छ। यसपछि चाहिँ जुन यो नयाँ सिरियल नम्बर छ अब यसलाई ठ्याक्कै रिभर्स गरिन्छ, यानि कि उल्टो तरिकाले राखिन्छ। यसरी उल्टो तरिकाले राख्दा अब नयाँ सिरियल नम्बर बन्न जान्छ जुन एकदमै र्यान्डम हुन्छ र यसमा कसैले केही चलखेल गर्न पनि सक्दैन। यसलाई बुझ्नलाई हामी यहाँ हेरौँ। यो 1 नम्बरवाला सिरियल नम्बरलाई रिभर्स गर्दा सुरुमा 1 लेखिन्छ अनि त्यसपछि 6वटा जिरोहरू लेखिन्छ। 9 नम्बरसम्म यसरी नै लेखिन्छ। त्यसपछि 10 नम्बरबाट लेख्दा यसको रिभर्समा सुरुमा 0 1 त्यसपछि 5वटा जिरोहरू लेखिन्छ। यसरी सबै लगानीकर्ताहरूको रिभर्स अर्डरमा सिरियल नम्बर निकालिन्छ। रिभर्स सिरियल नम्बर निकालिसकेपछि यसलाई इन्क्रिजिङ अर्डरमा मिलाइन्छ, यानि कि रिभर्स सिरियल नम्बर मध्ये सानो नम्बरबाट सुरु गरेर ठूलो नम्बरहरू बढाइन्छ र यही अर्डरमा नयाँ सिरियल नम्बर बनाइन्छ। यसरी मिलाइसकेपछि अब यहाँ हेर्न सक्नुहुन्छ पहिला 1 नम्बरमा दिनेश भन्ने मान्छे थियो भने र्यान्डमाइज गरिसकेपछि 1 नम्बरमा दुर्गा भन्ने मान्छे आइपुगेको छ। त्यसरी नै पहिला भएको भन्दा फरक सिरियल नम्बरमा सबै लगानीकर्ताहरूलाई अब मिलाइन्छ। यति भइसकेपछि अब स्टेप 4 मा स्किप भ्यालु निकालिन्छ। स्किप भ्यालु भनेको एउटा त्यस्तो नम्बर हो जसले चाहिँ को कसलाई आइपिओ पर्छ भनेर भन्छ। लक्की ड्रमा बल निकालेपछि पहिलो आइपिओ पाउने मान्छे थाहा हुन्छ र त्यसपछि आइपिओ पाउने सबै मान्छेहरू थाहा पाउन स्किप भ्यालुलाई प्रयोग गरिन्छ। आइपिओ पाउने पहिलो व्यक्तिको सिरियल नम्बरमा स्किप भ्यालु जोडेपछि हुने सिरियल नम्बरमा पर्ने मान्छेलाई दोस्रो नम्बरमा आइपिओ पर्छ र यो प्रोसेस यसरी नै अघि बढ्दै जान्छ। अब बुझौँ कि स्किप भ्यालु कसरी निकालिन्छ भनेर। स्किप भ्यालु निकाल्नको लागि आइपिओ मा आवेदन दिने टोटल लगानीकर्ताको संख्यालाई आइपिओ दिन मिल्ने लगानीकर्ताको संख्याले डिभाइड गरिन्छ र यसरी डिभाइड गरेर आउने नम्बरलाई नै स्किप भ्यालु भनिन्छ। एक्जाम्पलको लागि भर्खरै बाँडफाँड भएको ओम मेगाश्री फार्मास्युटिकल्सको स्किप भ्यालु निकालेर हेरौँ। यस कम्पनीको आइपिओ मा 19,88,836 जनाले एप्लाई गर्नु भएको थियो भने आइपिओ पाउने चाहिँ जम्मा 1,47,600 जना मात्र हो। अब स्किप भ्यालु निकाल्न आवेदन दिने लगानीकर्ता यानि कि 19,88,836 लाई आइपिओ पाउने लगानीकर्ता 1,47,600 ले डिभाइड गरौँ। यसरी आउने 13.47 नै ओम मेगाश्री फार्मास्युटिकल्स कम्पनीको स्किप भ्यालु हुन्छ र यही भ्यालु अनुसार नै आइपिओ पाउने मान्छेहरू डिसाइड गरिन्छ। ओम मेगाश्रीको केसमा चाहिँ स्किप भ्यालु 13.47 भएकोले 13 जना लगानीकर्तामा एकजनालाई मात्र आइपिओ पर्ने भनेर पनि बुझ्न सकिन्छ।
अब अन्तिम स्टेपमा हुन्छ आइपिओ एलटमेन्ट। यसमा चाहिँ कुनै एउटा एलटमेन्टको दिन फिक्स गरेर त्यस दिनमा संस्थाका पदाधिकारीहरू, पत्रकारहरू र लगानीकर्ताका प्रतिनिधिहरू जम्मा भएर आइपिओ को एलटमेन्ट सम्पन्न गरिन्छ। यसमा सबैभन्दा सुरुमा 1 देखि 9 सम्म लेखेको टेनिस बल एउटा बास्केटमा राखिन्छ र एकजना लगानीकर्ताका प्रतिनिधिलाई बोलाएर एउटा बल पिक गर्न लगाइन्छ। यसरी निस्केको बलमा भएको नम्बरले बताउँछ कि पहिलो आइपिओ पाउने व्यक्ति को हुन्छ भनेर। अब ओम मेगाश्री फार्मास्युटिकल्सको एक्जाम्पलमा हेर्ने हो भने 6 नम्बरको बल पिक भएको थियो।
6 नम्बरको बल खानुभयो।
अब ऱ्यान्डमाइजेसन भइसकेपछि बनेको लिस्टमा जो 6 नम्बरमा पर्नुहुन्छ उहाँलाई नै सुरुमा आइपिओ पर्छ। जस्तो कि 6 नम्बरमा निश्चल भन्ने व्यक्ति पर्नुभयो र उहाँलाई नै सुरुमा आइपिओ पर्छ। त्यसपछि बलमा भएको 6 नम्बरमा स्किप भ्यालु जुन 13.47 हो त्यसलाई जोडिन्छ। यसरी जोडेपछि हुने 19.47 मा डेसिमल पछिको नम्बरलाई रिमेनिङमा राखेर छोडिन्छ र बाँकी भएको 19 नम्बरमा पर्ने व्यक्तिलाई दोस्रो नम्बरमा आइपिओ पर्छ। जस्तो कि 19 नम्बरमा निकेश भन्ने व्यक्ति पर्नुहुन्छ र उहाँलाई अब आइपिओ पर्छ। यसपछि 19 नम्बरमा फेरि स्किप भ्यालु 13.47 र अगाडिको रिमेनिङ 0.47 लाई जोडेर आउने नम्बर 32.94 को डेसिमल अघिको नम्बर 32 मा पर्ने लगानीकर्तालाई आइपिओ पर्छ र यसरी नै यो प्रोसेस अघि बढ्दै जान्छ। अब यदि त्यो बल पिक गर्दा 6 नभएर 5 आएको थियो भने 5 नम्बरमा हुने जीवन भन्ने व्यक्तिलाई सुरुमा आइपिओ पर्थ्यो र त्यसपछि स्किप भ्यालु जोडिँदै आइपिओ पर्ने अरू लगानीकर्ताहरू डिसाइड गरिन्थ्यो।
यसरी नै यो प्रोसेस अघि बढ्छ र कसलाई आइपिओ पर्यो भनेर थाहा हुन्छ। यही प्रोसेसमा अघि बढेर ओम मेगाश्री फार्मास्युटिकल्सको आइपिओ पाउने 1,47,600 जना पत्ता लगाइयो र आइपिओ बाँडफाँड पनि सम्पन्न भयो र अरू सबै कम्पनीको पनि यसरी नै बाँडफाँड हुने गर्छ। यो प्रोसेस चाहिँ म्यानुअली गर्न गाह्रो हुने भएकोले सफ्टवेयरबाट अटोमेटिकली सम्पन्न हुन्छ र एकैछिनमा कसलाई आइपिओ पर्यो भनेर थाहा हुन्छ। यति सबै प्रोसेसहरू बुझिसकेपछि तपाईहरुले आइपिओ भर्ने समयभित्र जुन दिनमा जति बेलामा या जसरी आवेदन दिए पनि लास्टमा सबै ऱ्यान्डमली नै मिलाउने हुँदा बिहान भर्दा पर्छ, बेलुका भर्दा पर्छ अथवा यो दिन भर्दा चाहिँ आइपिओ पर्छ भन्ने साथीहरूको कुरा सबै गफ नै हो भनेर बुझ्नु होला। यसरी ऱ्यान्डमली मिलाउने र पछि बल पनि ऱ्यान्डमली नै पिक गर्ने र स्किप भ्यालुको आधारमा आइपिओ दिने हुँदा सुरुमै आइपिओ कसलाई पर्छ भनेर कसैले पनि भन्न सक्दैन। र त्यसै गरी यो सबै अटोमेटेड सिस्टम भएको र लगानीकर्ताहरूको भाग्यमा नै डिपेन्ड गर्ने हुनाले लगानीकर्ताका प्रतिनिधि बनेर बल पिक गर्न जानुहुने लक्ष्मण श्रेष्ठ जस्ता मान्छेहरूलाई पनौती भन्न पनि बन्द गर्नुहोला। आशा गर्दछौं आजको भिडियोमा तपाईहरुले आइपिओ एलटमेन्ट सम्बन्धी सबै कुराहरू बुझ्नुभयो होला। अझै केही जिज्ञासाहरू छन् भने कमेन्ट गरेर बताउन चाहिँ नभुल्नुहोला। धन्यवाद।